नमस्ते, मूलपत्र.com को फ्याक्ट न्युजमा स्वागत छ। रसुवा बाढी पीडितहरू अहिले त्यसका परिवारहरू खोजी कार्यमा तीव्र रूपमा लागेका छन्। कति बेपत्ता भए, कति के भए, कति हराए, त्यो राज्यले खोजी र उद्धारमा सक्रियता देखाएको छ। तर अर्कोतिर रसुवामा जब बाढी पहिरो गएर बाटो बन्द भए, नेपालका चारवटा जति एयरलाइन्सले भक्कुदम पैसा कमाउनलाई, ग्राहक सेवाग्राहीलाई लुट्नलाई एक घन्टाभित्र तेब्बरसम्म भाडा बढाए। धनगढीका लागि 23,000 पुर्याए, झापाका लागि 13,000 पुर्याए, चितवनका लागि 8-9 हजार पुर्याए। यो हुनुहुन्छ कि हुँदैन? एकातिर देश प्राकृतिक विपत्तिमा छ भने अर्कोतिर यिनै एयरलाइन्सहरूले आफ्नै देशका दुःखमा परेका जनता लुट्न, ठग्न मिलाई मिलाई भाडा बढाए। त्यसमा पनि सामाजिक कार्यमा अगाडि छौँ भन्ने बुद्ध एयरलाइन्सका मालिक वीरेन्द्र बस्नेतको बुद्ध एयरलाइन्सले सबैभन्दा पहिला पैसा बढायो। धनगढीका लागि 22,000 पुर्यायो। तपाईँ इन्डिया जान 14-15 हजार मात्रै भाडा छ, तर धनगढीको 22,000 भाडा छ। नेपालमा नियमन नहुँदा यी एयरलाइन्सहरूको मन परी छ। यती एयरलाइन्स, बुद्ध एयरलाइन्स, सिरी एयरलाइन्स, यी एयरलाइन्सले ठग्नसम्म ठग्छन्। चाडपर्वका बेला टिकट होल्ड गरेर बेच्छन् अनि कुम्ल्याउनुसम्म कुम्ल्याउँछन्। राज्यले केही पनि गर्न सक्दैन। ट्राभल एजेन्सीहरूलाई टिकट बेच्छन्। अर्कोतिर देशमा विपत्ति जब पर्छ तब दोब्बर भाडा बढाउँछन्। दसैँ तिहारमा त बढाउँथे बढाउँथे, तर रसुवामा बाढी जाँदा बाटो घाटो बन्द हुँदा त्यही मौका छोपेर हवाई भाडा बढाउने यी एयरलाइन्सहरूलाई कारबाही हुन्छ कि हुँदैन? न तेलको भाउ बढेको छ, न अन्य केहीको समस्या छ, तर 81 22,000 धनगढीको भाडा कसरी पुग्यो, 14,000 झापाको भाडा कसरी पुग्यो, 13,000 विराटनगरको भाडा कसरी पुग्यो, अन्य ठाउँको भाडा यही अनुसार कसरी बढ्यो? राज्यले सोध्नुपर्छ। यती एयरलाइन्स, बुद्ध एयरलाइन्स, सिरी एयरलाइन्सले हिजो रसुवामा बाढी पहिरो जाने बित्तिकै भाडा बढाएर दोब्बर पुर्याए, कुम्ल्याउनु कुम्ल्याए। यसका मालिकहरू को को छन्? यती एयरलाइन्सको मुख्य मालिक संस्थापक आङछिरिङ शेर्पा हुनुहुन्थ्यो। यसको हाल उनकै परिवारले यती एयरलाइन्स सम्हालिरहेका छन्। सिरी एयरलाइन्सका मालिक सुधीर मित्तल छन्। तर एयरलाइन्सहरूले जब रसुवामा बाढी पहिरो गयो तब हजारौँ भाडा बढाए। भाडा बढाउनुको कारण खोज्दैछौँ हामी। ती एयरलाइन्सले भाडा बढाउनु पर्ने कारण के? नेपालमा जब विपत्ति हुन्छ, भूकम्प जान्छ, कोभिड हुन्छ, तब यिनीहरूले भाडा किन बढाउँछन्? राज्य संयन्त्र पर्यटन मन्त्री कहाँ सुतेका छन्? जेनजी आन्दोलनपछि बनेको रासपाको सरकारका पर्यटन मन्त्रीले यस विषयमा किन ध्यान दिएनन्? प्रधानमन्त्री कार्यालयले किन ध्यान दिएन? अहिले हजारौँ आपत्ता छन्, हजारौँ सम्पर्क बाहिर छन्, विपत्तिका कारण आफ्ना परिवार खोज्न दिनरात हार गुहार गरिरहेका छन्। तर एयरलाइन्सले यही मौका छोपेर विभिन्न ठाउँ जाने सेवाग्राहीको भाडा बढाउनुलाई ठग भन्ने कि नभन्ने, ठगी भन्ने कि नभन्ने? ती बुद्ध एयरलाइन्सका मालिक वीरेन्द्र बस्नेतलाई लाज लाग्छ कि लाग्दैन? यती एयरलाइन्सका मालिकलाई लाज लाग्छ कि लाग्दैन? सिरी एयरलाइन्सका मालिकलाई लाज लाग्छ कि लाग्दैन? अर्को ट्राभलसँग मिलेर विपत्तिका बेला भाडा बढाउने यिनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन? 1,000 भाडा बढाएको यिनीहरूलाई 10 लाखसम्म जरिमाना तिर्नुपर्छ। 23,000सम्म भाडा बढाएको त्यही अनुसार राज्यले यिनीहरूलाई कारबाहीको दायरामा ल्याउनु। तर यिनीहरूले राज्यलाई खुल्ला चुनौती दिएर राज्यलाई खुल्ला रूपमा के गर्न सक्छस् भनेर भाडा बढाउँदा आँखा चिम्लेर बस्यो भने यी पर्यटन मन्त्री पनि मिलेका छन् भाडा बढाउनेमा। यिनलाई कति कमिसन आउँछ? पर्यटन मन्त्री, पर्यटन सचिव, यिनीहरूले कति कमिसन आउँछ र विपत्तिको बेला भाडा बढाउन नियम विपरीत यिनीहरूलाई दिए त? अर्कोतिर रसुवा पीडितहरूको आँसुको पैसा लिन खोज्ने, त्यसैको फाइदा सडक यातायात बन्द हुँदा त्यसैको फाइदा लिन खोज्ने यी एयरलाइन्सका मालिकलाई तत्काल कानुनी कारबाही गर्नुपर्छ। हामीले मिडिया मार्फत गरेको खबरदारी हो। दुःखका बेला, समस्याका बेला जब हवाई इन्धन बढेको छैन त्यतिखेर किन भाडा बढाइन्छ? यो जस्तो मनपरी कानुनी राज्य छ भने यो मनपरी रोक्नुपर्छ। न समयमा प्लेन उडाउँछन्, जहिले पनि ढिले डिले गर्छन् र सेवाग्राहीलाई समयमा सेवा दिन सकेका छैनन्। सेवाग्राहीलाई एक गिलास राम्रो पानी खुवाउँदैनन्, राम्रो ट्रिट गर्दैनन्, भाडा 22-23 हजार लिन्छन्। यति बुद्ध, सिरी जुन एयरलाइन्समा हिँड्नुहोस्, सबभन्दा अव्यवस्थित बुद्ध एयरलाइन्स छ, त्यसपछि सिरी एयरलाइन्स छ, त्यसपछि यति एयरलाइन्स छ। यिनीहरूले समयमा कहिले पनि प्लेन उडाउँदैनन्, जहिले डिले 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 भन्छन्, 2-3 घन्टा एयरपोर्टमा सेवाग्राहीलाई रोक्छन् अनि रसुवा जस्तो अन्य ठाउँमा पनि बाढी पहिरो गएर यातायात बन्द भयो भने त्यसको फाइदा लिएर यो विपत्तिको आँसुको फाइदा उठाउने यस्ता एयरलाइन्सलाई कानुनी दायराभित्र ल्याउनुपर्छ, जसका कारण कानुन भन्ने कुरा सबैलाई लाग्छ। यिनीहरूले खुल्लेआम सरकारलाई चुनौती दिएर ठगी गर्दा अथवा भाडा बढाउँदा, हवाई इन्धन बिना भाडा बढाउँदा किन पर्यटन मन्त्रालय आँखा चिम्लेर बसेको छ? गृह मन्त्रालय आँखा चिम्लेर बसेको छ? प्रधानमन्त्री कार्यालय किन बोल्दैन? कतै पर्यटन मन्त्रीका टेबलसम्म पनि ती सेवाग्राहीलाई ठगेर भाडा बढाएको पैसा आउँछ कि भन्ने, अथवा पर्यटन सचिवका, पर्यटन विभागका अथवा पर्यटन हेर्ने क्षेत्रका यिनै क्षेत्रका व्यक्तिलाई, ठुला कर्मचारीलाई र मन्त्रीसम्मलाई पैसा आउँछ र यिनीहरू यस्तो बेला भाडा बढाउँदा चुप लाग्छन्? यो अर्को प्रश्नको विषय भएको छ। अब भाडा बढाउनेलाई कारबाही हुन्छ कि हुँदैन? हाम्रो मूलपत्र.कमको फ्याक्ट न्युज यहाँहरूलाई कस्तो लाग्यो? भिडियो सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। नमस्ते।